शान्ति। आज 2081 असोज महिनाको 10 गते बिहीबार, तदनुसार 26/9/2024 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, सदा श्रीमतमा चल्नु, सदा श्रीमतमा चल्नु यही श्रेष्ठ पुरुषार्थ हो, यही श्रेष्ठ पुरुषार्थ हो। श्रीमतमा चलेपछि आत्माको दीपक प्रज्वलित हुन्छ। श्रीमतमा चलेपछि आत्माको दीपक प्रज्वलित हुन्छ। श्री बाबा भन्नुहुन्छ, सधैँ निरन्तर श्रीमतमा चल्नु यो नै सबैभन्दा श्रेष्ठ पुरुषार्थ हो। श्रीमतमा चल्ने बच्चाहरूको आत्माको दीपक प्रज्वलित हुन्छ, उनीहरूलाई आत्मा अनुभूति भइरहन्छ। प्रश्नमा, पुरा पुरा पुरुषार्थ कसले गर्न सक्छ? पुरा पुरा पुरुषार्थ कसले गर्न सक्छ? उच्च पुरुषार्थ के हो? उच्च पुरुषार्थ के हो? के हो? सबैभन्दा उच्च पुरुषार्थ के हो? बाबामा बलिहार जानु, समर्पण हुनु। उत्तरमा छ, पुरा पुरुषार्थ उनैले गर्न सक्छ, पुरा पुरुषार्थ उसैले गर्न सक्छ जसको ध्यान वा बुद्धियोग एकमा छ। पुरा पुरुषार्थ उसैले गर्न सक्छ जसको ध्यान वा बुद्धियोग एकमा हुन्छ। सबैभन्दा उच्च पुरुषार्थ हो, सबैभन्दा उच्च पुरुषार्थ हो बाबामाथि पुरा पुरा समर्पण हुनु, बाबामाथि पुरा पुरा समर्पण हुनु। समर्पण हुने बच्चाहरू बाबालाई धेरै प्रिय लाग्छ। समर्पण हुने बच्चाहरू बाबालाई धेरै प्रिय लाग्छ। जसको बुद्धि हैन पुरा शिव बाबामा छ, जो पुरा समर्पण छ हैन, उसैले उच्च पुरुषार्थ गर्न सक्छ। र जो समर्पण हुने बच्चाहरू छन्, बुद्धिदेखि भगवानको बन्ने बच्चाहरू भगवानका प्रिय हुन्छन्। अर्को प्रश्नमा, सच्चा सच्चा दीपावली मनाउनको लागि, सच्चा सच्चा दीपावली मनाउनको लागि बेहदको बाबाले कुन चाहिँ राय दिनुहुन्छ? बेहदको बाबाले कुन चाहिँ राय दिनुहुन्छ? के हो त? बाबाले कस्तो सल्लाह दिनुहुन्छ? बेहदको पवित्रता धारण गर। उत्तरमा छ, प्यारा बच्चाहरू, बेहदको पवित्रतालाई धारण गर। प्यारा बच्चाहरू, बेहदको पवित्रतालाई धारण गर। जब यहाँ बेहदको पवित्र बन्छौ, जब यहाँ बेहदको पवित्र बन्छौ, यस्तो उच्च पुरुषार्थ गर्छौ, यस्तो उच्च पुरुषार्थ गर्छौ, तब लक्ष्मी नारायणको राज्यमा जान सक्छौ, तब लक्ष्मी नारायणको राज्यमा जान सक्छौ। अर्थात् सच्चा सच्चा दीपावली, सच्चा सच्चा दीपावली वा राज्याभिषेक समारोह मनाउन सक्छौ। बाबा भन्नुहुन्छ हैन, प्यारा बच्चाहरू, बेहदको पवित्रतालाई धारण गर। यहाँ जब हामी बेहदको पवित्र बन्छौँ, सम्पूर्ण रीतिबाट स्वच्छ हैन, मनसा वाचा कर्मणा दृष्टि वृत्ति कृति पूर्ण रूपबाट पवित्र बन्यौँ भने बाबु भन्नुहुन्छ कि लक्ष्मीनारायणको राज्यमा जान सक्छौ। सच्चा सच्चा दीपावली अर्थात् राज्य अभिषेक समारोह मनाउन सक्छौ। त सतयुगमा हैन राज्य अभिषेक समारोह धुमधामसँग हुन्छ। त्यो पनि पहिलो कसको त? लक्ष्मीनारायणको। लक्ष्मीनारायणको राज्य अभिषेक समारोहमा हामी पनि रहनको लागि त त्यही समान बन्नु पर्यो, पहिलो जन्ममै आउनु पर्यो। सम्पूर्ण पवित्र आत्माले मात्र सतयुगको 9 लाख जनसङ्ख्याभित्र या पहिलो जन्ममा आउन सक्छ। ओम शान्ति। बच्चाहरू अहिले यहाँ बसेर के गरिरहेका छौ? हिँड्दा डुल्दा अथवा यहाँ बसेर जन्म जन्मान्तरको जुन पाप शिरमा छ त्यो पापलाई यादको यात्राबाट विनाश गर्छौ। यो त आत्माले जान्दछ। मैले जति बाबालाई याद गर्छु त्यति पाप काटिँदै जान्छ। जति जति आत्माले शिव बाबालाई याद गर्छ, हाम्रो मन बुद्धि भगवानसँग जुटिरहन्छ, त्यति आत्मा सफा हुँदै जान्छ। बाबाले त राम्रोसँग सम्झाउनु भएको छ, ठिकै छ यहाँ बसेका छौ, तापनि जो श्रीमतमा चल्नेहरू छन् उनलाई त बाबाको राय राम्रो लाग्छ, बेहदको बाबाको राय मिल्छ, बेहदको पवित्र बन्नु छ। श्रीमतमा चल्ने बच्चाहरूलाई श्री बाबाले दिएको श्रीमत राम्रो लाग्छ, राय राम्रो लाग्छ, नचल्नेलाई लाग्दैन हैन। उसले कस्तो कर्म गरेको छ त्यही अनुसार। अब बेहदको बाबाले हामीलाई बेहदकै सम्पत्ति दिन आउनुभएको छ, भन्नुहुन्छ पवित्र बन। त तिमी यहाँ आएका हौ बेहदको पवित्र बन्नको लागि, त्यो बन्छौ नै यादको यात्राबाट। जति जति बाबाको याद त्यति त्यति हाम्रो मन हैन स्वच्छ हुँदै जान्छ। स्वच्छ मनमा हैन एकदम पवित्र मन कहिले पनि व्यर्थ विचार गर्दैन हैन, अनावश्यक विचार, नराम्रो विचार मनले सोच्न नै सक्दैन। पवित्र हृदय हैन कहिले पनि दुखी हुँदैन। त्यो अशुद्धिको कारण दुःखको अनुभव हुने हो, एक्लोपनको, निराशाको, उदासीको अनुभव हुन्छ। तर जति जति हामी बाबाको यादबाट शुद्ध हुँदै जान्छौँ त्यति नै धेरै खुसीको, आनन्दको, शान्तिको अनुभव हुन्छ। अर्थात् पाप काटियो। पाप काटिएको छ या पाप काटिएको छैन उसको भित्रको महसुसताबाट थाहा हुन्छ। हामी आफूले थाहा पाउन सक्छौँ कि आत्मा शुद्ध भयो या अझ धेरै अशुद्ध भयो। किनकि भर्खरै बाबुको यादमा शुद्ध हुन सक्छ, फेरि भर्खरै गलत कर्म गर्यो भने अशुद्धि पनि थपिन्छ। हामी जे जे कर्म गर्दै गर्दै जान्छौँ, समय बिताउँछौँ, त्यसै अनुसार आत्मा सफा हुन पनि सक्छ, आत्मा मैलो हुन पनि सक्छ हैन। जति बाबुको याद गर्छौ त्यति आत्मा शुद्ध हुन्छ भन्नुभयो।
कसैले त बिल्कुल याद गर्न सक्दैनन्। कतिले सम्झिन्छन् हामीले यादको यात्राबाट आफ्नो पाप काटिरहेका छौँ, अर्थात् आफ्नो कल्याण गरिरहेका छौँ। अब कति बच्चाहरूले बाबालाई याद गर्न सक्दैनन्, मन एकाग्र हुँदैन, बुद्धि स्थिर भएन, शिव बाबाको याद आउँदैन, बिर्सिरहन्छन्। कतिले सक्छ, जसले जसरी ध्यान दिएछ त्यसै अनुसार। अरूले त यी कुरा बुझ्न सक्दैनन्। तिमीलाई नै बाबा मिल्नु भएको छ, तिमी रहन्छौ नै बाबाको साथमा। जानेका छौ अहिले हामी ईश्वरीय सन्तान बनेका छौँ, पहिला आसुरी सन्तान थियौँ, अब हाम्रो सङ्गत ईश्वरीय सन्तानसँग छ। गायन पनि छ नि, सङ्गतले तार्छ, कुसङ्गतले डुबाउँछ। बच्चाहरूले घरिघरि यो बिर्सिन्छन्, हामी ईश्वरीय सन्तान हौँ। त्यसैले हामी ईश्वरीय मतमा नै चल्नुपर्छ, न कि आफ्नो मनमतमा। मनमत मनुष्य मतलाई भनिन्छ। मनुष्य मत आसुरी नै हुन्छ। जुन बच्चाहरूले आफ्नो कल्याण चाहन्छन् उनले बाबालाई राम्रोसँग याद गरिरहन्छन् सतोप्रधान बन्नको लागि। सतोप्रधानको महिमा पनि हुन्छ। राम्रोसँग जानेका छन् हामी सुखधामको मालिक बन्छौँ। नम्बरवार जति जति श्रीमतमा चल्छन् त्यति उच्च पद मिल्छ, जति आफ्नो मतमा चल्छन् त्यति पद भ्रष्ट हुन्छ। जति हामी शिव बाबाको आज्ञामा चल्यौँ त्यति अगाडि बढ्यौँ, बाबाको पनि त्यति नै धेरै याद आउने भयो, हैन? भाग्य उच्च बन्दै जाने भयो, आत्मा स्वच्छ बन्दै जाने भयो। अब आफ्नो इच्छा अनुसार चल्यो भने हैन, उसले त अभिमानको कारण गलत कर्म गरिरहेको हुन्छ अनि पद भ्रष्ट हुन्छ। अब मन अनुसार चल्यो, भगवानको श्रीमत अनुसार चलेन, हैन, मनुष्यका सल्लाह अनुसार चल्यो। अब मानिसले सल्लाह कस्तो दिन्छ त? आफू जस्तो छ त्यस्तै दिन्छ। हामीलाई सल्लाह दिने मानिसले हामीलाई कस्तो सल्लाह दिन्छ? ऊ भित्रबाट जस्तो छ त्यस्तै। भगवानले कस्तो सल्लाह दिनुहुन्छ? भगवान आफू जस्तो हुनुहुन्छ त्यस्तै। भगवानको सल्लाह अनुसार श्रीमत अनुसार चल्ने उच्च बन्यो, भगवान जस्तै पवित्र बन्न सक्ने भयो, उच्च बन्ने भयो। मानिसले भने अनुसार चल्ने मानिस जस्तै बन्ने भयो, हैन? आफ्नो कल्याण गर्नको लागि बाबाको निर्देशन त मिलिरहन्छ। बाबाले सम्झाउनु भएको छ, यो पनि पुरुषार्थ हो। जसले जति याद गर्छन् उनको पनि पाप काटिन्छ। यादको यात्रा बिना त पवित्र बन्न सक्दैनन्। शिव बाबाको याद नगरिकन कुनै पनि मानव आत्मा सम्पूर्ण शुद्ध बन्न सक्दैन। उठ्दा बस्दा हिँड्दा यही ख्याल राख्नुपर्छ। तिमी बच्चाहरूलाई कति वर्षदेखि शिक्षा मिलेको छ, फेरि पनि सम्झिन्छन् हामी धेरै टाढा छौँ। बाबाले हामीलाई कति लामो समयदेखि शिक्षा दिनुभयो, तर पनि बच्चाहरूले के बुझेका छन्? हामी त टाढा छौँ। यति बाबालाई याद गर्न सक्दैनन्। सतोप्रधान बन्न त धेरै समय लाग्छ। यस बीचमा शरीर छुट्यो भने कल्प कल्पान्तरको लागि सानो पद हुन्छ। आत्मा शुद्ध नबनिकन शरीर छोड्यो, अब त सानो बन्यौ भन्नुहुन्छ। ईश्वरको बनेका छौ, त्यसैले पुरा वर्षा लिने पुरुषार्थ गर्नुपर्छ। बुद्धि एकातर्फ नै रहनुपर्छ। तिमीलाई अब श्रीमत मिल्छ, उहाँ हुनुहुन्छ उच्च भन्दा उच्च भगवान। उहाँको श्रीमतमा चलेनौ भने धेरै धोका खान्छौ। श्री बाबाको श्रीमतमा चलेनौ भने तिमी धोका खान्छौ। चल्छौ वा चल्दैनौ त्यो त तिमीले नै जान। बाबाको श्रीमतमा चलेका छौ कि छैनौ त्यो आफै जान, हैन? वा श्री बाबालाई थाहा छ, भगवानलाई त सबै कुरा थाहा छ। कसैको पनि कर्म विकर्म लुकेको छैन। मानिससँग लुकाएर के भयो त? भगवानले त जान्नुहुन्छ। तिमी आफै पनि जान्दछौ श्रीमतमा चलेको छु कि छैन भनेर। तिमीलाई पुरुषार्थ गराउनेवाला उहाँ शिव बाबा हुनुहुन्छ। देहधारी सबैले पुरुषार्थ गर्छन्, यी पनि देहधारी हुन्। यिनलाई शिव बाबाले पुरुषार्थ गराउनुहुन्छ। बच्चाहरूले नै पुरुषार्थ गर्नुपर्छ। मूल कुरा हो पतितहरूलाई पावन बनाउने।
त्यसो त दुनियाँमा पावन धेरै हुन्छन्, सन्यासी पनि पवित्र रहन्छन्। उनीहरू त एक जन्मको लागि पावन बन्दछन्। यस्ता धेरै छन् जो यस जन्ममा बाल ब्रह्मचारी रहन्छन्। अब साधु सन्तहरू पनि पवित्र रहन्छन् एक जन्मको लागि। र कति मानिसहरू बचपनबाटै विवाह नगरिकन पुरा उमेर बिताउँछन्, बाल ब्रह्मचारी पनि रहन्छन्। उनीहरू कसैले दुनियाँलाई मद्दत दिन सक्दैनन्। पवित्रताको मद्दत तब हुन सक्छ जब श्रीमतमा पावन बन्दछन् अनि दुनियाँलाई पावन बनाउँदछन्। श्री बाबा भन्नुहुन्छ भगवानको श्रीमत अनुसार हैन जो शुद्ध बन्यो, सम्पूर्ण शुद्ध बन्यो, हैन आत्मालाई पूर्ण रूपबाट सफा गर्यो, उसको शुद्ध प्रकम्पनले, भाइब्रेसनले संसारलाई पनि हैन शुद्ध बनाउँछ, प्रकृतिलाई पनि सपोर्ट गर्छ। अहिले तिमीलाई श्रीमत मिलिरहेको छ। जन्म जन्मान्तर त तिमी आसुरी मतमा चल्यौ, अब तिमीलाई थाहा छ सुखधामको स्थापना भइरहेको छ। जति हामीले श्रीमतमा पुरुषार्थ गर्छौँ त्यति उच्च पद प्राप्त गर्छौँ। यो ब्रह्माको मत होइन, यी त पुरुषार्थी हुन्, यिनको पुरुषार्थ अवश्य यति उच्च छ, त्यसैले त लक्ष्मी नारायण बन्दछन्। त्यसैले बच्चाहरूले यिनलाई अनुसरण गर्नुपर्छ, श्रीमतमा चल्नुपर्छ, मनमतमा होइन। श्री बाबा ब्रह्मा बाबाको लागि भन्नुहुन्छ यिनी मेरो आज्ञा अनुसार चल्छन् हैन, त्यसैले तिमीले यिनी ब्रह्माको अनुसरण गर, श्रीमतमा चल, आफ्नो मनमतमा होइन। बाबाले दिएको आज्ञा एकातर्फ, आफ्ना मनका इच्छा अर्कोतर्फ, चल्यो कसरी? आफ्नै मनका इच्छा अनुसार। त बाबा भन्नुहुन्छ यसरी तिम्रो कल्याण हुँदैन। आफ्नो आत्माको ज्योतिलाई प्रज्वलित गर्नु छ। अब श्रीमतमा चल्ने बच्चाहरूले निरन्तर आत्मा अनुभूति गरिरहन सक्छन्। अब आफ्नो मनमतमा चल्ने बच्चाहरूले बाबालाई याद गरिरहन सक्दैनन्। आत्माको अनुभव पनि निरन्तर हुँदैन, बिर्सिएको बिर्सै हुने। किन बिर्सिएको बिर्सै भयो भन्दा बाबाको आज्ञा माने छैन, त्यही भएर बिर्सिएको बिर्सै भयो। मानेको भए त सम्झिरहन्थ्यो, सुखको अनुभव गरिरहन्थ्यो, खुसी भइरहन्थ्यो। भगवानको बच्चा खुसी हुन सकेन, किन भन्दा भनेको मानेन। भनेको मान्थ्यो भने, भगवानको आज्ञा मान्थ्यो भने त उसको भित्र खुसीको खुसी नै हुन्थ्यो, दुखी नै हुन्थेन। अब दीपावली आउँछ, सतयुगमा दीपावली हुँदैन, केवल राज्य अभिषेक हुन्छ। अहिले जति पनि चाडपर्वहरू छन् हैन, कहिले दीपावली, कहिले दसैँ, कहिले तीज, कहिले रक्षाबन्धन हैन, शिवरात्रि, जन्माष्टमी, कति धेरै चाडपर्वहरू छन् नि हिन्दू संस्कृतिको अनुसार। बाबा भन्नुहुन्छ सतयुगमा यति धेरै चाडपर्वहरू हुँदैनन्, त्यहाँ त केवल राज्य अभिषेक धुमधामसँग हुन्छ। बाँकी आत्माहरू त सतोप्रधान बन्दछन्। यो जुन दीपावली मनाउँदछन् त्यो हो झुटो, बाहिरको दीपक बाल्दछन् हैन। दीपक बाल्नु थियो भित्रको आत्मा ओरिजिनल अविनाशी दीपक हो। आत्माको दीपकलाई प्रज्वलित गर्नुपर्ने पर्व हो दीपावली। तर बाबा भन्नुहुन्छ भित्र आत्माको ज्योति प्रज्वलित भएकै छैन, बाहिरको दियो बाल्दछन् हैन। पहिला केही समय पहिला त कपासको बाती बनाएर तेलमा डुबाएर अनि बाल्ने हुन्थ्यो, अहिले त त्यो पनि छैन। के त बाल्छन्? बिजुलीका बल्बहरू बाल्छन्। यो सबै डुप्लिकेट हो भन्नुहुन्छ बाबा। ओरिजिनल के हो त भन्दा आत्मा ओरिजिनल जो दीपक हो त्यसलाई अनुभव गर्नु, जागृत गर्नु, यो दीपावली। एक आत्मा जाग्यो त उसले धेरैलाई जगाउन सक्थ्यो हैन। त्यहाँ त घर घरमा दीपक बलेको थियो, अर्थात् सबैको आत्मा सतोप्रधान हुन्छ। 21 जन्मको लागि ज्ञान घृत पर्छ, फेरि बिस्तारै बिस्तारै कम हुँदा हुँदा यस समयमा ज्योति निम्न लागेको छ सारा दुनियाँको। यति बेला मानव आत्माको जो प्रकाश हो त्यो घटेर अति नै मधुरो भएको छ। पुरै निम्न पनि निप्दैन तर एकदम मधुरो भयो भन्नुहुन्छ बाबा। यसमा खास भारतवर्ष अहिले पाप आत्माहरू त सबै छन्, सबैको विनाशको समय छ।
सबैले हिसाब किताब चुक्ता गर्नु छ। हिसाब किताब पनि सबैजनाले आफ्नो आफ्नो चुक्ता गर्नुपर्छ। अहिले तिमी बच्चाहरूले पुरुषार्थ गर्नु छ उच्च भन्दा उच्च पद पाउन। श्रीमतमा चलेपछि नै पाउनेछौ। जति जति बाबाको श्रीमत अनुसार चल्छौ त्यति आत्मा अनुभूति हुँदै जान्छ, शिव बाबाको याद हुँदै जान्छ र उच्च बन्दै जान्छौ। रावण राज्यमा त शिव बाबाको धेरै अवज्ञा गर्यौ, अब पनि उहाँको आज्ञामा चलेनौ भने धेरै धोका खान्छौ। आएर हामीलाई पावन बनाउनुहोस् भनेर उहाँलाई नै बोलायौ। अब आफ्नो कल्याण गर्नको लागि शिव बाबाको श्रीमतमा चल्नुपर्छ, नत्र धेरै अकल्याण हुन्छ, धेरै पश्चाताप हुन्छ अन्तघडीमा। हामीले जान्यौँ, बुझ्यौँ, हामीलाई मौका पनि थियो, समय पनि थियो, सबै कुरा हुँदाहुँदै पनि गरेन भनेर आत्मा धेरै पश्चातापमा शरीर छोड्छ। शरीर छुट्यो, अब पद पनि के भयो त? भविष्यको पद पनि सामान्य भयो, सानो भयो। त्यसैले बाबा भन्नुहुन्छ, यदि श्रीमतमा चल्दैनौ भने तिम्रो कल्याण कसरी हुन्छ त? हुन सक्दैन, हैन, नत्र धेरै अकल्याण हुन्छ। मिठा बच्चाहरूले यो पनि जानेका छौ, शिव बाबाको याद बिना हामी सम्पूर्ण पावन बन्न सक्दैनौ। तिमी आफै जानेका छौ भन्नुहुन्छ बाबा। तिमी यति वर्ष भयो फेरि पनि ज्ञानको धारणा किन हुँदैन? ज्ञान सुनेको कति धेरै वर्ष भइसक्यो, भयो कि भएन? फेरि धारणा खोइ त भन्नुहुन्छ। वर्ष मात्रै बितेर गयो, ज्ञान सुनेको कहिले भन्दा यति वर्ष पुरानो, म यति वर्ष पुरानो भनेछ, पुरानो भएर के भयो त, धारणा खै त भन्नुहुन्छ। सुनको बर्तनमा नै धारणा हुन्छ, तिम्रो बुद्धि सफा छैन भने धारणा हुँदैन, हैन, गर्न सक्दैनौ, केही गर्न सक्दैनौ भन्नुहुन्छ बाबा। नयाँ नयाँ बच्चा कति सेवाधारी हुन्छन्, फरक हेर कति छ। पुराना पुराना बच्चाहरू यति यादको यात्रामा रहँदैनन्, हैन। आफूलाई पुरानो भन्यो तर बाबालाई यादै गरेन, के काम त? अब नयाँले बरु के गर्यो त, म ढिलो आएँ, मैले धेरै गर्नु छ भनेर ध्यान दिएर गर्यो, ऊ अगाडि गयो। पुरानो के गरे, लापरवाही गरे, पछाडि रहे, हैन। जति नयाँ रहन्छन्, हैन, जति नयाँ रहन्छन्, कति बच्चाहरू असल शिवबाबाका प्यारा बच्चा आउँदछन्, कति सेवा गर्छन्, मानव शिवबाबामाथि आत्मालाई समर्पण गरिदिन्छन्। हैन, कति बच्चाहरू पछि आए पनि पुरा समर्पण हुन्छन्, टोटली, बाबा म हजुरकै हुँ, बाबा हजुर मेरो हुनुहुन्छ, पुरा समर्पण मनदेखि, बाबा हजुरको हर श्रीमतमा पालन गर्छु। उसले गर्यो पनि, हैन। श्रीमत पालन गरेपछि के हुन्छ? आत्मा अनुभव भइरहन्छ, आत्मा ज्योति प्रज्वलित भइरहन्छ। श्रीमतलाई पालन नगर्ने बित्तिकै सजा मिल्छ। सजा भनेको आत्मा नै याद नहुने, हैन। भिरकुटीको मध्य भागमा आत्मा ज्योति प्रज्वलित भएको अनुभवै नहुने, यो नै सजाय हो। शिव बाबाको यादै नआउने, मन एकाग्र नहुने, बुद्धि भागिरहने, सजाय भएन त। जसले जसले श्रीमत पालन गर्दैन उसलाई उसलाई आफै आफै यस्तो हुन्छ, कसैले केही नै गर्नु पर्दैन यहाँ, हैन। यहाँ केही भगवानको अगाडि केही पनि लुक्दैन, हैन। तिम्रो मनले पनि केही पनि लुकाउन सक्दैन, सक्छ? अब बिहान बाबालाई याद गर्यो या बेलुका निदाउने बेलामा शिव बाबालाई याद गरेन, बिहान उठ्ने बित्तिकै शिव बाबालाई याद गर्न खोज्दा मन मान्दैन, मान्छ? मान्दैन। अब दिनभरि दिनभरि व्यर्थ विचार गर्यो, अनावश्यक कुरा बोल्यो, जता पनि हिँडेछ, जता नि खाइदियो, बोलिदियो, ध्यान दिएन, जस्ता कुरा पनि सोच्यो, जस्ता नराम्रा दृश्य पनि हेऱ्यो। अब बेलुका नुमासाम बाबालाई याद गर्न बस्यो भने मनले मान्छ? तिमी दिनभरि कहाँ कहाँ गएका थियौ, अब म भगवान्बाट किन जाने भन्छ, मान्दै मान्दैन। मान्छ? योग लाग्छ? खुसी हुन्छ? अब उसलाई कसैले सजा दिनु पर्यो? पर्यो परेन? परेन। आफै सही तरिकाले चल्यो भने निरन्तर योगी बन्न सक्छ, खुसी पनि बढ्छ, त्यही पुरस्कार हो।
प्राप्ति त्यही हो। भनेको मान्दैन, श्रीमतमा चल्दैन भने बाबाको याद गर्न सक्दैन, हैन, आत्मदीपक प्रज्वलित हुँदैन, उसलाई खुसी पनि हुँदैन, झन्झट समस्याहरूले उसलाई सताइरहन्छ। यही सजाय हो हामी ब्राह्मणहरूको लागि। त्यसैले बाबा भन्नुहुन्छ, बच्चे श्रीमतमा चल, मानिसका कुरा सुनेर आफ्नो मन हैन विचलित नगर, आफ्नो मनमा जे जे इच्छा आउँछ त्यही अनुसार चलेर आफूलाई अकल्याण नगर, ध्यान देऊ भन्नुहुन्छ शिव। समर्पण भएर फेरि सेवा पनि कति गर्छन्, कति प्रिय मिठो लाग्छन्। बाबा भन्नुहुन्छ जो समर्पण बुद्धि छ, बाबाको श्रीमतमा चल्नेवाला बच्चा छ, ऊ भगवानको प्यारो छ। प्यार पाउने कि नपाउने त्यो त आफ्नै कर्मले हो नि। मलाई कसैले ध्यान देऊ, मलाई प्यार गर, शिव बाबा मलाई सहयोग गर्नुहोस् भन्दैमा हुन्छ र? कर्म चाहिएन, आफ्नो कर्मले मिल्ने हो सबैलाई, हैन। यादको यात्रामा रहेपछि नै बाबालाई मद्दत गर्न सक्छन्। याद गर्यौ भने बल्ल तिमी मद्दतगार बन्यौ, बाबाको याद गरेनौ भने बनेनौ। बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने तिमी पावन बन्छौ, बोलाएका नै हौ मलाई आएर पावन बनाउनुहोस् भनेर। त्यसैले अब बाबा भन्नुहुन्छ मलाई याद गरिराख, देहका सम्बन्ध सबै त्याग्नुपर्छ, मित्र सम्बन्धी आदिको पनि याद नहोस्, मित्र सम्बन्धीसँग बुद्धि नअल्झाउ, हैन। छन् ती छँदैछन्, हामीले नसम्झे पनि मन बुद्धि नअल्झाए पनि इष्टमित्र सम्बन्धी छन्, बाहिरबाट व्यवहार कारोबार गर्न परिहाल्छ, पर्छ कि नै घर व्यवहारमा बसेपछि, हैन। तिनीसँग बुद्धि नअल्झाए पनि तिनी छँदैछन्, अल्झाए पनि तिनी उल्टै दुःख दिन्छन्। त्यसैले नअल्झाऊ, बुद्धि कहाँ लैजाऊ? भगवानसँग लैजाऊ। भन्नुहुन्छ मलाई याद गरिराख, देहका सम्बन्ध सबै त्याग्नुपर्छ, मित्र सम्बन्धी आदिको पनि याद नरहोस्, केवल एक बाबा मात्र, तब नै उच्च पद प्राप्त गर्न सक्छौ। याद गरेनौ भने उच्च पद प्राप्त गर्न सक्दैनौ। यो कुरा बाप दादाले पनि बुझ्न सक्नुहुन्छ, तिमी बच्चाहरूले पनि जानेका छौ। नयाँ नयाँ आउँछन्, सम्झन्छन्, दिन प्रतिदिन सुध्रिँदै जान्छन्, श्रीमतमा चलेर नै सुध्रिन्छन्। श्रीमतमा चल्यौ भने सुध्रिन्छौ भन्नुहुन्छ। क्रोधमाथि पनि पुरुषार्थ गर्दा गर्दा विजय प्राप्त गर्छन्। त्यसैले बाबाले पनि सम्झाउनुहुन्छ, कमी कमजोरीहरूलाई निकाल्दै जाऊ। क्रोध पनि धेरै खराब हो, आफ्नो मनलाई पनि जलाउँछ, अरूलाई पनि जलाउँछ। रिसा मानिस के गर्छ, आफू पनि भित्रबाट जलेको हुन्छ, तातिएको हुन्छ, अरूलाई पनि जलाउँछ। त्यो पनि निस्किनुपर्छ। बच्चाहरू बाबाको श्रीमतमा चलेनन् भने पद सानो हुन्छ, जन्म जन्मान्तर कल्प कल्पान्तरको नोक्सान हुन्छ। तिमी बच्चाहरूलाई थाहा छ, त्यो हो जिस्मानी पढाइ, यो हो रुहानी पढाइ। जुन रुहानी पिताले पढाउनुहुन्छ, हर प्रकारको सम्हाल पनि भइरहन्छ। कोही विकारी यहाँ भित्र आउन सक्दैन। मधुबनमा जो बाबाको विशेष तपस्या भूमि हो, हैन, कुनै पनि विकारी मानिस यहाँ आएर बस्न सक्दैन भन्नुहुन्छ बाबा। बिमारी हुँदा पनि विकारी मित्र सम्बन्धी आउनु ठिक लाग्दैन। अब बिमारी भयो हैन, तिम्रा अशुद्ध मित्र सम्बन्धीहरू आएर यहाँ मधुबनमा बसुन्, राम्रो लाग्दैन भन्नुहुन्छ बाबा, राम्रो लाग्दैन। नत्र अन्तकालमा तिनै मित्र सम्बन्धी नै याद आउनेछ, फेरि उसले उच्च पद पाउन सक्दैन। बाबुले त पुरुषार्थ गराउनुहुन्छ, कसैको पनि याद नआओस्। यस्तो होइन म बिमारी छु त्यसैले मित्र सम्बन्धी आदि भेट्नको लागि आउन्, होइन, उनलाई बोलाउने कायदा छैन। हैन, बाबा विशेष गरी समर्पित हैन बच्चाहरूको लागि भन्नुहुन्छ, त्यसमा पनि खास मधुबन निवासी। तिमी बिमारी भयौ, आफ्ना इष्टमित्र सम्बन्धी आयुन्, यहीँ हेरचाह गरून्, बसुन्, यो कायदा छैन। हैन, छ त? छैन। जो आपसमा छौ उनीहरूले एकअर्कालाई ध्यान देऊ। हैन, बरु बिमारी नभएको समयमा हैन उनीहरूलाई बोलाऊ, बाबाको परिचय देऊ, हैन, सम्झाऊ, पठाइदेऊ।
कायदासँग चलेमा नै सद्गति हुन्छ। अब त्यसमा पनि बिमारीको समयमा बुद्धि या मन कमजोर हुन्छ नि, अनि इष्टमित्र सम्बन्धी सम्झिने, फलानु आएन, फलानाले सोधेन, आइदिए हुन्थ्यो भन्ने हुन्छ कि हुँदैन? अब बाबाले भित्रैदेखि बच्चाहरूलाई मजबुत बनाउन खोज्नुहुन्छ। तिम्रो शरीर बिमारी भए पनि मन कमजोर नगर, इष्टमित्र सम्बन्धीलाई सम्झिएर बाबालाई बिर्सिएर नबस। शरीर बिमारी भएको समयमा अझ धेरै मनलाई शक्तिशाली बनाऊ, बाबाको याद होस्। त्यति बेला पनि मानिससँग बुद्धि नअल्झियोस्, नत्र अनाहकमा आफूलाई नोक्सान पुर्याउँदछन्। तर तमो प्रधान बुद्धिले यो बुझ्न सक्दैनन्। अब जसको बुद्धि नै अशुद्ध छ उसले त यसलाई उल्टो अर्थले लिन्छ। कस्तो खालको ज्ञान हो, बिरामी भएको बेलामा पनि इष्टमित्र नसम्झिने भन्ने, अनि उल्टो लिएन त। सतप्रधान बुद्धिले के लियो हैन, यो हाम्रो पढाइ हो, हाम्रो परीक्षा नै के हुन्छ त, नष्ट मोह स्मृति लब्धा, यो हाम्रो परीक्षाको प्रश्न हो। जति जति जस्तो जस्तो अप्ठ्यारो समयमा पनि यदि भगवानको याद निरन्तर आइरहन्छ, शिव बाबालाई नै हामीले मनको साथी बनाउँछौँ भने पास हुन्छौँ भन्ने यो सतप्रधान बुद्धि भयो हैन। तर तमोप्रधान बुद्धिले फेरि उल्टै मात्रै बुझेको हुन्छन्। ईश्वरले राय दिनुहुन्छ तैपनि सुध्रिँदैनन्। धेरै सावधानीसँग चल्नुपर्छ, एकदम सावधानीले चल, लापरवाहीले चल्ने पास हुँदैनौ। आफ्ना कर्महरूलाई ध्यान देऊ, विचारलाई ध्यान देऊ हैन। पहिला त हाम्रो कर्मभन्दा पनि विचार मनमा जन्मिन्छन्, विचार अनुसार कर्म हुन्छ, कर्म अनुसार हाम्रो भविष्य हुन्छ। यो सबैभन्दा पवित्र स्थान, पतित बस्न सक्दैन। बाबाले खास मधुबन भूमिको लागि भन्नुभयो, यो हो सबैभन्दा पवित्र स्थान, यहाँ पतित मनुष्य बस्न सक्दैन। मित्र सम्बन्धी आदि याद आयो भने मर्ने समयमा पनि अवश्य उनै याद आउनेछ। देह अभिमानमा आएर आफैलाई नोक्सान पुर्याउँछन्, सजायको निमित्त बन्न पुग्छन्। श्रीमतमा नचल्नाले धेरै दुर्गति हुन पुग्छ। अब श्रीमतमा चलेन भने धेरै दुर्गति हुन पुग्छ। सेवा गर्न लायक बन्न सक्दैनन्, जति नै मेहनत गरे पनि सेवा लायक हुन सक्दैनन्। श्रीमतमा नचल्ने बच्चालाई बाबाले आफ्नो सेवामा लगाउनुहुन्न, उनीहरूलाई मन पनि लाग्दैन। त श्रीमतमा चल्यो भने बाबाले सेवाको लागि निमित्त बनाउनुहुन्छ, माध्यम बनाउनुहुन्छ हैन। श्रीमतमा नचल्ने बच्चा, त्यो भित्रदेखि मोइलो अशुद्ध बच्चा, उसलाई भगवान्ले काममा लगाउनुहुन्न, आफ्नो कार्यमा लगाउनुहुन्न, त्यो भएर सेवा लायक बन्दैनन् भन्नुहुन्छ बाबा। अवज्ञा गर्यो भने पत्थर बुद्धि बन्न पुग्छन्, उल्टो उल्टो गर्यो भने झन् बुद्धि नै उल्टो हुन्छ। त्यही भएर ज्ञानमा चल्दै जाँदा चल्दै जाँदा कति बच्चाहरू यति विपरीत बुद्धि भएर निस्किन्छन्, यति बदनाम गर्छन् कि कुरै छोडिदिनु, त्यति धेरै। किन भन्दा उनीहरूले ठिक उल्टो उल्टो कर्म गरे, शुद्ध हुन आएको आत्मा झन् अशुद्ध भयो, अब बुद्धि कस्तो होला त, उल्टो। यसैलाई श्राप भनिन्छ। श्रीमतमा चले छैन, आफ्नो मनमा जे इच्छा आयो त्यही अनुसार चलेछ, उल्टो उल्टो गरेछ, अब त्यसको बुद्धि उल्टो हुने भएन त। अब बुद्धि उल्टो भएपछि अब उल्टै भन्दै हिँड्छ, अनि त्यो भगवानको प्रिय होला त त्यस्तो व्यक्ति? त्यही बाबा सावधान गर्नुहुन्छ, हेर बच्चे, आज्ञामा चलेनौ भने तिम्रो बुद्धि उल्टो हुन्छ हैन। मान्छे ढुङ्गा बन्ने होइन, बुद्धि ढुङ्गा जस्तो बन्ने हो, पुरै उल्टो विपरीत हैन। विनाशकाले विपरीत बुद्धि भन्नुहुन्छ बाबा। बुद्धि नै उल्टो भइदिएपछि के गर्ने, उसको निर्णय नै उल्टो भइदिएपछि के गर्ने हैन। कर्म त सबै उल्टो हुने नै भयो नि। त्यसैले ध्यान दिएर चल, यो सानो तिनो कुरा होइन। भगवानको श्रीमतलाई अवज्ञा गर्यौ भने तिम्रो बुद्धि उल्टो हुन्छ भन्नुहुन्छ बाबा। माथि चढ्नुको सट्टा तल गिर्न पुग्छन्। राम्रो बन्न आएको झन् नराम्रो भन्दा नराम्रो बनेर फर्किएर गयो, छैन त? त्यही भएर देख्दा यहाँ केही पनि छैन, बाहिरबाट केही देखिँदैन, भित्र धेरै ठुलो गहिराइ छ। यो अदृश्य पढाइ हो, अदृश्य नै सजाय मिल्छ। कस्तो सजाय भन्दा बुद्धि नै उल्टो हुने। बरु ज्ञान नसुनेको मानिस राम्रो होला, भावना होला उसमा, तर ज्ञान सुन्दै गरेर बाबाको बच्चा बनेर गल्ती गर्यो, पाप गर्यो, नचाहिँदो गर्यो, त्यो झन् यति नराम्रो भएर निस्किन्छ, झन् गिर्छ भन्नुहुन्छ, अझ धेरै गिर्यो। बाबा त भन्नुहुन्छ तिमी बच्चाहरू आज्ञाकारी बन्नुपर्छ, त्यसैले आज्ञाकारी बन। बाबाको आज्ञालाई, श्रीमतलाई ध्यान देऊ, आज्ञाकारी बन, नत्र पद भ्रष्ट हुन्छ। लौकिक बाबाको पासमा पनि 4-5 बच्चा हुन्छन्, तर उनमा जो आज्ञाकारी हुन्छन् उही बच्चा प्रिय लाग्छ। अब शरीरको आमा बुवा घर परिवारमा पनि 4 जना 5 जना छोराछोरी छन्, जो राम्रो छ, जो आज्ञाकारी छ उही त प्रिय छ नि। आमा बुवाले भनेको केही पनि नमान्ने, उल्टो उल्टो गर्ने, इज्जत फ्याँक्ने, त्यो बच्चालाई आमा बुवाले प्यार गर्नुहुन्छ र? हो आमा बुवा, तर गर्नुहुन्छ र? गर्नुहुन्न नि। यो त नजन्मेको भए पनि बरु सुख हुन्थ्यो होला, यस्तो होइन जन्मियो झन् दुःख भयो भन्दै गाली गर्नुहुन्छ नि त। घर परिवारमा हुन्छ कि हुँदैन यस्तो? त्यस्तै यहाँ पनि बाबा भन्नुहुन्छ, जो आज्ञाकारी छ होइन, श्रीमतमा चल्नेवाला छ, आफूलाई शुद्ध बनाउनको लागि मेहनत गर्छ होइन, ऊ प्रिय छ। जो आज्ञाकारी हुँदैन उसले त दुःख नै दिन्छन्। अहिले तिमी बच्चाहरूलाई दुवै धेरै ठुला पिता मिल्नु भएको छ, उहाँहरूको अवज्ञा गर्नु हुँदैन। अवज्ञा गर्छन् भने जन्म जन्मान्तर कल्प कल्पान्तर धेरै सानो पद पाउनेछन्। पुरुषार्थ यस्तो गर्नु छ जसले गर्दा अन्तमा एक शिव बाबा मात्रै याद आओस्। यस्तो खालको पुरुषार्थ गर जो कि अन्त घडीमा केवल एक शिव बाबाको मात्र याद आओस् शरीर छुट्ने समयमा। अब शरीर छुट्ने समय भनेको अचानक हुन्छ, कसैको एकदम बेहोसी अवस्था हुन्छ, अचेत अवस्था हुन्छ, त्यति बेला पनि मनले बाबा भनोस्, त्यति बाबा प्रिय होस्, तब पास हुन्छ। बाबा भन्नुहुन्छ मैले जान्न सक्छु हरेकले के पुरुषार्थ गर्छन्, कसैले त धेरै कम याद गर्छन्, बाँकी त आफ्ना मित्र सम्बन्धीहरूलाई नै याद गरिरहन्छन्। आफ्ना इष्ट मित्र सम्बन्धीलाई सम्झिँदा खुसी हुन्छौ, बाबालाई यादै गर्दैनौ भन्नुभयो। उनीहरू यति खुसीमा रहन सक्दैनन्, उच्च पद प्राप्त गर्न सक्दैनन्। तिम्रो लागि त सधैँ सद्गुरुवार हो। बृहस्पतिको दिन कलेजमा भर्ना हुन्छन्, त्यो हो जिस्मानी विद्या, यो त हो रुहानी विद्या। तिमीलाई थाहा छ शिव बाबा हाम्रो पिता, शिक्षक, सद्गुरु हुनुहुन्छ, त्यसैले उहाँको निर्देशनमा चल्नुपर्छ। शिव बाबा हाम्रो पिता, शिक्षक अनि सद्गुरु हुनुहुन्छ, त्यसैले उहाँको आज्ञामा चल, अनि मात्रै उच्च पद प्राप्त गर्न सक्छौ। जो पुरुषार्थी छन् उनीहरूको मनमा धेरै खुसी हुन्छ। अब शिव बाबाको आज्ञामा चलेको आत्मा खुसी हुन्छ, जति बेला पनि खुसी, उसको चेहरामा एक अलौकिक प्रकाश हुन्छ, उसका नयन हैन दिव्य प्रकाशले प्रकाशित हुन्छन्, उसको भाइब्रेसन नै अलग हुन्छ। अब नचल्ने बच्चाहरू खुसी हुन सक्छ त? सक्दैन। खुसी कति महँगो चिज हो। संसारमा मानिसहरूले खुसी खोज्नको लागि कति धेरै मेहनत गर्छन्। यो गरेर खुसी मिल्छ कि, अब मिलेन, अब अर्को चिज केही गरेर खुसी मिल्छ कि, हैन, केही चिज जम्मा गरेर खुसी मिल्छ कि। हामीले घरमा केही चिज ल्यायो, 2-4 दिन खुसी भयो, अब त्योबाट खुसी मिलेन, फेरि अर्को चिज खोज्न गयो, गएन। खुसी हुनलाई के के गर्छन् हेर्नुहोस् त मानिसहरूले। यहाँ त हामी भगवानको यादमा खुसी हुनु छ, भगवानले दिनुभएको ज्ञानलाई चिन्तन गरेर खुसी हुनु छ, सत्य कर्म गरेर आत्मालाई स्वच्छ बनाएर खुसी हुनु छ। असत्य कर्म गरेन, आत्मालाई सुन्दर स्वच्छ बनाएन, अनि ज्ञानलाई पनि याद गरेन भने खुसी कसरी हुने त? खुसी नै हुँदैन उसलाई। उसलाई सानो सानो कुराले दुःख हुन्छ, सानो सानो कुरामा अल्झिन्छ, उदास हुन्छ, निराश हुन्छ, उसका हिम्मत पनि हुँदैनन्, उल्लास पनि हुँदैनन्। यसको मतलब के भयो? उसले भनेको माने छैन, आज्ञा पालन गरेको छैन, माना खुसी छैन। खुसी रहनेछन् भने अरूलाई पनि खुसी पार्ने पुरुषार्थ गर्छन्। अब आफू नै खुसी रहने व्यक्तिले अरूलाई खुसी दिन सक्छ, आफू नै दुखी हुने व्यक्तिले अरूलाई खुसी दिन सक्छ? सक्दैन।
यहाँ पनि जो बच्चा खुसी रहन सक्छ, बाबुको यादमा शक्तिशाली छ, शक्तिशाली आत्मा भित्रबाट सम्पन्न आत्मा खुसी रहन सक्छ। अब आफै खुसी छैन भने उसले अरूलाई कसरी दिन्छ त? बच्चीहरूले हेर कति मेहनत गरिरहन्छन् दिन रात, किनकि यो अद्भुत ज्ञान हो नि। बाप दादालाई दया लाग्छ। कतिपय बच्चाहरूले अज्ञानताले कति घाटा पाउँछन्, देह अभिमानमा आएर भित्र धेरै जल्छन् हैन। शरीरको अभिमान यति धेरै छ, भित्र भित्र रिसले जलेर बस्छन् भन्नुहुन्छ बा। त्यो क्रोध निक्लेकै छैन, अनि क्रोधले के गर्छ त? जलाउँछ। क्रोधले मानिसलाई जलाउँछ हैन। बाबा भन्नुहुन्छ देह अभिमानमा आएर भित्र धेरै जल्छन्। क्रोधमा मनुष्य तामा जस्तै राता हुन्छन्। धेरै रिसायो भने कस्तो हुन्छ त अनुहार? रातो रातो तातो तातो हुन्छ त। बाबा भन्नुभयो तामा जस्ता भएर बस्छन् हैन। क्रोधले मानिसलाई जलाउँछ, कामले कालो बनाउँछ। काम विकारले आत्मालाई कालो बनाइदियो, क्रोधले रातो बनाइदियो हैन त। मोह अथवा लोभमा यति जल्दैनन्, क्रोधमा जल्छन्। क्रोधको भूत धेरैमा छ। शिव बाबा भन्नुभयो तिम्रो भित्र क्रोधको भूत बसेको छ, यसलाई बाहिर निकाल्नको लागि शिव बाबाको याद गर। कति लड्छन्, लडेर आफ्नै नोक्सान पार्छन्, निराकार साकार दुवैको अवज्ञा गर्छन्। बाबा सम्झाउनुहुन्छ यो त कपुत हो। क्रोधमा आएर आपसमा लड्यो, झगडा गर्यो हैन, तामा जस्तै तातो भएर बसेको छ, देह अभिमान छ हैन। बाबुले भन्नुहुन्छ मेरो पनि बेइज्जत गर्यो, यो त कपुत जन्मिएछ भन्नुभयो। छन् कि नै? कति बच्चाहरू बाबाको उल्टै बेइज्जत गर्छन्, आपसमा लड्छन्, झगडा गर्छन्, विकार निकाल्दैन, श्रीमतमा चल्दैन, बाबुलाई याद गर्दैन, उल्टै तेरो मेरो भन्दै लडेर बस्छन्। शिव बाबाले के भन्नुभयो त? कस्तो कपुत जन्मिएछ भन्नुभयो। बुझ्नुभएको छ? कपुत बन्ने कि सपुत? सपुत बन्न त क्रोध निकाल्न पर्यो। क्रोध ननिस्किन्जेलसम्म त सपुत बन्न सकिन्न। मेहनत गरेमा उच्च पद पाउँदछन्, त्यसैले आफ्नो कल्याणको लागि सबै सम्बन्ध भुलाइदिनु छ। एक बाबा सिवाय अरू कसैलाई पनि याद गर्नु छैन। घरमा बसेरै सम्बन्धीहरूलाई देखेर पनि शिव बाबालाई याद गर्नु छ। आफ्नो घरमा बसेर सम्बन्धीहरूलाई आँखाले देखे पनि मनले शिव बाबालाई याद गर। तिमी छौ सङ्गम युगमा, अब आफ्नो नयाँ घरलाई शान्तिधामलाई याद गर। यो त बेहदको पढाइ हो नि। बाबाले शिक्षा दिनुहुन्छ, यसमा बच्चाहरूको नै फाइदा छ। बाबाले हाम्रो फाइदाको लागि सम्झाउनु भयो हैन। शिव बाबाले शिक्षा दिनुहुन्छ, बच्चे आफ्नो फाइदाको लागि हैन, आफ्नो उन्नतिको लागि बाबाको आज्ञामा चल। कति बच्चाहरू आफ्नै बेढङ्गी चालचलनले अनायकमा आफूलाई नोक्सान पुर्याउँछन्। अब कति बच्चाहरू आफ्नो बेढङ्गको चालचलनले, बेकायदाको चालचलनले आफैलाई घाटा पुर्याउँछन्। पुरुषार्थ गर्छन् विश्वको बादशाही लिनको लागि, तर माया बिरालोले कान काट्छ। मायालाई बाबुले के भन्नुभयो? बिरालो। बिरालोले चोर्छ नि, कहिले मुसा भन्नुहुन्छ, कहिले बिराला भन्नुहुन्छ नि। त तिमीले एकातर्फ मेहनत गर्छौ, अर्कोतर्फ घाटा हुने कर्म गर्छौ, फाइदा भएन, भयो हैन। जसरी व्यापारमा नि हुन्छ नि, लगानी भन्दा धेरै खर्च भयो, आम्दानी भन्दा धेरै खर्च भयो भने घाटा भएन त। लगानी गरियो गरियो, त्यो लगानी नै उठेन भने एकैचोटि डुब्यो कि डुबेन? डुब्यो। हो, त्यस्तै हो यहाँ पनि। हामीले आफ्नो समय लगाएछौँ, तन लगायौँ, मन लगायौँ, धन लगायौँ, लगानी गऱ्यौँ, यो लगानी। तर बेकायदा चलन चलिदियो, नियमको विपरीत कर्म गरिदियो, बाबुको श्रीमतलाई पालन गरेन हैन, गरेको लगानी पनि के भयो त? खेरा गयो, गएन त। अनि उसलाई खुसी हुन्छ? फाइदा नै भएको छैन भने खुसी हुन्छ? हुँदैन। यहाँ पनि त्यही हो हैन। आत्मा भित्रबाट शुद्ध भएकै छैन, उसलाई फाइदा भएकै छैन भने त्यो बच्चा खुसी हुँदै हुँदैन। जहिले पनि एउटा न एउटा सिकायत गरिरहन्छ, गुनासो भइरहन्छ उसको।
यो भएन, त्यो भएन, यो भएन, यसरी भएन, त्यसरी भएन, अरूलाई दोष दिएर मात्रै बसिरहन्छ। तर बाबा भन्नुहुन्छ हैन, तिमी मेहनत गर्न आयौ, गरी पनि रह्यौ, तर तरिका नमिलाइदिएर घाटामा पर्यौ। त्यसैले आफूलाई धेरै ध्यान देऊ। जन्म लिएका छौ भन्दछौ मैले यो पद पाउनेछु, तर माया बिरालोले लिन दिँदैन। यो पाँच विकारले तिमीलाई घाटा मात्रै पार्छ, पद भ्रष्ट हुन्छन्। मायाले धेरै जोडले युद्ध गर्छ। तिमी यहाँ आउँछौ राज्य लिनको लागि, तर मायाले दिक्क पार्छ। बाबालाई दया लाग्छ, बिचरा उच्च पद पाए त राम्रो हो, मेरो निन्दा गराउनेवाला बन्नु छैन। सद्गुरुका निन्दक ठहर नपाए। कसको निन्दा? शिव बाबाको। यस्तो चालचलन हुनु हुँदैन। भगवानको बच्चा बनेर नराम्रो कर्म गर्यौ, उल्टो उल्टो कर्म गर्यौ, बेकायदाले कर्म गर्यौ भने बाबाको इज्जत जान्छ। यसरी भगवानको इज्जत जाने कर्म नगर। सबै समाजको व्यक्तिहरूले हामीलाई धेरै ध्यान दिएर हेरेका हुन्छन्, उठ्ने बस्ने बोल्ने खाने हिँड्ने डुल्ने हर कर्मलाई सबैको निगरानी हाम्रो प्रति हुन्छ। यदि हामीले गलत गर्यौँ भने सबैले हामीलाई औँलो उठाउँछन्, किन गर्यौ यस्तो भन्छ। बाबाको बदनाम भएन त? बिहान बिहान गएर ज्ञान सुन्छौ अनि घरमा आएर यस्तो गर्छौ भन्दैन, भन्छन् कि नै? अनि बाबुको बेइज्जत भएन त? त मेरो बदनाम गर्ने चालचलन कहिले पनि नचला है। बाबा सावधान गर्नुहुन्छ, आफ्नो कर्मलाई ध्यान देऊ भन्नुहुन्छ। जसले गर्दा बाबुको निन्दा होस्, यसमा अहङ्कारको कुरा छैन। बाबाले हामीलाई सावधान गर्नुभएको, श्री बाबाले हाम्रो आत्माको उन्नतिको लागि सम्झाउनु भएको। हामीलाई यस्तो किन भन्नुभयो भनेर अभिमान पनि नगर। यो त भगवान्ले आफ्नो बच्चाहरूलाई हैन उनीहरूको कर्म सुधार्नको लागि सम्झाउनु भएको, यसमा अहङ्कारको कुरा नै छैन। तिमी सबैलाई सुध्रिनु नै छ, नराम्रोबाट राम्रो बन्नु छ, यहाँ आफ्नो अभिमान नदेखाऊ भन्नुहुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा आफ्नो कल्याणको लागि देहका सबै सम्बन्ध भुलाइदिनु छ। आत्म उन्नतिको लागि शरीरको सम्बन्धबाट मोह तोडा, भुल्नु अर्थात् मोह तोड्नु। आफ्नो कल्याणको लागि देहका सबै सम्बन्ध भुलाइदिनु छ। उनीहरूसँग प्रीत राख्नु छैन। मानिसलाई जति आफ्नो भने नि त्यति दुःख पायो। जसलाई जति धेरै यो मेरो हो यो मेरो भन्नुहुन्छ नि, त्यही मेरो भन्नेबाटै दुःख पाइन्छ हैन। यी मेरा होइनन्, यी भगवानका हुन् भन। यी सम्बन्धीहरू को हुन् त भन्दा भगवानकै बच्चा हुन्। म को हुँ भन्दा म पनि भगवानको बच्चा हो, म आत्मा भगवानको बच्चा हुँ। यी नाता सम्बन्धीका जति पनि छन् यी पनि भगवानकै बच्चा हुन्। यसरी चल, मेरा हुन् मेरा हुन् मेरा हुन् भन्दा भन्दा झन् धेरै दुःख हुन्छ। मन तोड भन्नुहुन्छ शिव बाबा, उनीहरूसँग प्रीत राख्नु छैन। ईश्वरकै मतमा चल्नु छ, ईश्वरकै मतमा चल्नु छ, आफ्नो मतमा होइन। कुसङ्गतबाट बच्नु छ, कुसङ्गतबाट बच्नु छ, ईश्वरीय सङ्गतमा रहनु छ। सङ्गतले बिगार्छ, त्यसैले ईश्वरको सङ्गत गर, कुसङ्गतबाट आफूलाई जोगाऊ। कुसङ्गतबाट बच्नु छ, ईश्वरीय सङ्गतमा रहनु छ। दोस्रो पोइन्टमा क्रोध धेरै खराब हो, क्रोध धेरै खराब हो, यसले स्वयंलाई जलाउँछ। रिसा व्यक्ति आफ्नै शक्ति नष्ट गर्छ, आफै भित्रभित्र के गरेको हुन्छ, तातिएको हुन्छ, हुन्छ कि नै? त्यसैले क्रोधले तिमी आफै भित्र जल्छौ, आफ्नै दिव्य शक्तिहरूलाई, शान्तिलाई, सन्तोषलाई जलाउँछ क्रोधले, हैन। क्रोधको वश भएर अवज्ञा गर्नु छैन। अब रिस उठेको समयमा विवेकले सही निर्णय लिँदैन, निर्णय शक्ति पनि कमजोर हुन्छ क्रोधको अगाडि, हैन। अनि उल्टो उल्टो कर्म गर्छन् मानिसहरूले क्रोधमा आएर। शिव बाबा भन्नुहुन्छ तिमीले क्रोधमाथि विजय प्राप्त गर्नु छ, हैन। क्रोधको वश भएर अवज्ञा गर्नु छैन, खुसीमा रहनु छ, खुसीमा रहनु छ र सबैलाई खुसी पार्ने पुरुषार्थ गर्नु छ। आफू पनि खुस रहु, अरूलाई पनि खुसी देऊ। खुसीमा रहनु छ र सबैलाई खुसी पार्ने पुरुषार्थ गर्नु छ। आजको वरदानमा स्नेहको रिटर्नमा स्वयंलाई टर्न गरेर, स्नेहको रिटर्नमा स्वयंलाई टर्न गरेर बाबा समान बन्ने, बाबा समान बन्ने सम्पन्न र सम्पूर्ण भव, सम्पन्न र सम्पूर्ण भव। विस्तारमा छ, स्नेहको निशानी हो। उसले स्नेहीको कमीलाई देख्न सक्दैन, स्नेहीको गल्तीलाई आफ्नो गल्ती सम्झनेछ। बाबाले जब बच्चाहरूको कुनै कुरा सुन्नुहुन्छ भने सम्झिनुहुन्छ, यो मेरो कुरा हो। बाबाले बच्चाहरूलाई आफू समान सम्पन्न र सम्पूर्ण देख्न चाहनुहुन्छ। यस स्नेहको रिटर्नमा आफूलाई टर्न गर। जोसँग स्नेह हुन्छ उसको नराम्रो पक्ष छ भने त्यसलाई कसरी सुधार्ने भनिन्छ नि, कमजोर पक्षलाई सुधार्नेको कोसिस हुन्छ। त्यस्तै शिव बाबाले हामी बच्चाहरूलाई धेरै प्यार गर्नुहुन्छ, स्नेह छ भगवानको हामी आत्माहरूको प्रति। त्यसैले हाम्रा कमी कमजोरीहरूलाई निकाल्नको लागि बाबा सम्झाउनुहुन्छ। अब हामीले पनि बाबालाई प्यार गर्छौँ भने त्यसले हैन आफूलाई परिवर्तन गर्नु पर्यो। स्नेहको रिटर्नमा आफूलाई टर्न गर, परिवर्तन गर। भक्त त शिर उतारेर राख्नको लागि तयार छन्। नौदा भक्त जो हुन्छ उसले भगवानको साक्षात्कारको लागि आफ्नो गला काट्न पनि तयार हुन्छ, पक्का भक्त। अब यहाँ बाबा भन्नुहुन्छ तिमीले शरीरको शिरलाई नउतार, बरु रावणको शिर उतारिदेऊ। तिमीले आफ्नो शरीरलाई कष्ट नदेऊ, तर पाँच विकारलाई हैन निकाल भन्नुहुन्छ। रावणको शिर उतारिदेऊ। हामीलाई दुःख दिएकै कसले हो? पाँच विकारले हो। त्यो पाँच विकारलाई निकाल। निकाल्नको लागि बाबुको श्रीमत अनुसार चल, बाबुको याद गर, आफूमा शक्ति भर। जति जति हाम्रो आत्मा प्रकाशित हुँदै जान्छ अन्धकार आफै हराउँछ। आजको स्लोगनमा आफ्नो रुहानी प्रकम्पनद्वारा, आफ्नो रुहानी प्रकम्पनद्वारा शक्तिशाली वायुमण्डल बनाउने, शक्तिशाली वायुमण्डल बनाउने सेवा गर्नु सबैभन्दा श्रेष्ठ सेवा हो। आफ्नो रुहानी प्रकम्पनद्वारा शक्तिशाली वायुमण्डल बनाउने सेवा गर्नु सबैभन्दा श्रेष्ठ सेवा हो। मुख्य सारमा थियो, मीठे बच्चे सदा श्रीमतमा चल्नु यही श्रेष्ठ पुरुषार्थ हो। श्रीमतमा चलेपछि आत्माको दीपक प्रज्वलित हुन्छ। जति जति हामी शिव बाबाको श्रीमतमा चल्छौँ त्यति त्यति आत्माको दीपक के हुन्छ त? प्रज्वलित हुन्छ। अच्छा,